मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हाम्रो सामु हुनुहुन्छ नेपालकै सबैभन्दा अग्लो व्यक्ति राजु सर। आज चाहिँ यहाँ रासपाको हस्ताक्षर अभियानमा आएर उपस्थित भएर उहाँले चाहिँ आफ्नो हस्ताक्षर गर्दै रवि लामिछानेको यो हस्ताक्षर अभियानलाई समर्थन जनाउँदै आफूले पनि हस्ताक्षर गरिसक्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ राजु सर कति अग्लो छ, उहाँको शरीर लगभग 8 फिट जतिको अग्लो छ। र सम्पूर्ण यहाँ चाहिँ आज हामी छौँ काठमाडौँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघर वनस्थली केन्द्रीय कार्यालयमा छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले राजु नेपालकै सबैभन्दा अग्लो व्यक्ति आज रासपाको केन्द्रीय कार्यालयमा हस्ताक्षर अभियानमा उपस्थित हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ, कतिको अग्लो हुनुहुन्छ उहाँ।
हजुर,
हजुर, रासपामा आउनु भएको छ, किन आउनु भएको?
मैले चाहिँ यहाँ अब काठमाडौँ आएको म 2 दिन भयो। यहाँ हस्ताक्षर अभियान पनि चलिरहेको अवस्थामा एउटा रविजी प्रति चाहिँ राज्यले प्रतिशोध साधेको हो कि भन्ने एउटा आम नेपालीको कुरामा मेरो पनि एउटा समर्थन छँदै यहाँ आएर चाहिँ हस्ताक्षर गर्न
के कहाँ कुन क्षेत्रमा चाहिँ कसरी प्रतिशोध साधेको?
होइन। अब हामीले राज्यको तर्फबाट प्रतिशोधको कुराहरू विभिन्न मिडियाबाट र उहाँको चाहिँ छानबिन समितिबाट भएका कुराहरूलाई पनि यसो अड्कलबाजी गर्दाखेरि प्रतिशतै हो भन्ने लाग्छ। अब
तपाईँले कस्तो अनुभव भइरहेको छ आज यहाँ आएर तपाईँले हस्ताक्षर?
होइन, यहाँ खुसी लाग्यो मलाई। हस्ताक्षर अभियान चाहिँ कन्टिन्यू देखेँ, यसमा अझ खुसीको कुरा हो। र प्रतिशत यदि हो भने यो प्रतिशोध हुनु हुँदैन र आम नेपालीको समर्थन पनि देखिन्छ र यसलाई नेपाल सरकारले राज्यले चाहिँ विशेष त मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
यसभन्दा अगाडि चाहिँ हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, राजनीतिक दलप्रति कस्तो आस्था राख्नु?
होइन, राजनीतिक दलमा आस्था हुन्छ, विचार हुन्छ नै, कुनै एउटा दलमा आस्था विचार हुन्छ। त्यो सँगसँगै अब सबै दलीय व्यवस्थामा अब एक दल अर्को दल भन्नेतिर हुँदैन। हामीले एउटा सुनिश्चित एउटा चाहिँ दिगो विकास निर्माणको एउटा चाहिँ व्यवस्थालाई अँगालेर अगाडि बढ्नुपर्छ। त्यसको साथ समर्थन आम नेपालीले गर्नुपर्छ भन्ने लाग्छ।
यो पालो लास्टमा भने चाहिँ तपाईँ सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ नेपालको भनिएको, तपाईँको ढिलो इन्ट्रीलाई चाहिँ हामीले कसरी हेर्ने अथवा राष्ट्रपाले कसरी स्वीकार्ने?
हो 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 होइन, अब रासपामा ढिलो इन्ट्री भन्ने होइन, हामी रविजीसँग त मेरो पुरानो मित्रता पनि हो। र अब ढिलो इन्ट्री होइन, मैले निहालिराखेको छु र मैले बुझिराखेको छु। अब कारणवश काठमाडौँ आउन ढिलो भएकै
तपाईँको हाइट अनुसार नेपालको सगरमाथा पनि अग्लो छ, अब यसले चाहिँ राष्ट्रपालाई अझ धेरै माथि लैजान्छ भन्ने विश्वास गर्न सकिन्छ?
होइन। अब यस्तो छ, रासपामै चाहिँ अहिले अब पार्टी प्रवेश गरेरै रासपाको सदस्यता भन्ने कुरा होइन। म एउटा आम नेपालीको एउटा सिङ्गो एउटा व्यक्ति, नेपालको अग्लो व्यक्ति, नेपालको सम्पत्ति भन्ने जुन आम नेपालीले बुझ्नु भएको छ, त्यो हिसाबले मैले चाहिँ एउटा विशेष त पार्टीगत हिसाबले राजनीतिक दलसँग आबद्धताको भन्दा पनि एउटा अहिलेको समय सान्दर्भिकको एउटा चाहिँ माहौल परिवर्तन चाहन्छ नेपालीले, त्यसको खातिर पनि म रासपामा रविजीप्रतिको जुन प्रतिशोधको कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लागेर आएको।
अहिले विशेष अब राजनीतिक दललाई तपाईँले कसरी हेर्नुहुन्छ? सँगसँगै राष्ट्रपाप्रति तपाईँको आफ्नो आस्था नभए पनि नेपाली राजनीतिक दलमा चाहिँ अहिले पछिल्लो पुस्तालाई एकदमै न्याकेको भन्ने खालका विश्लेषण हुन थालेका छन्। यो राष्ट्रपाले लाउने आरोप पनि हो एक हिसाबले, आफ्नो विपक्षलाई लाउन पाइयो भने तपाईँहरू जस्ता व्यक्ति अथवा युवाले चाहिँ राजनीति बुझ्न आवश्यक छ कि छैन?
हजुर, अहिलेको माहौलमा अत्यन्तै अति नै आवश्यक छ। आम नेपाली युवाहरूले देशलाई एउटा सुनिश्चित ढङ्गले अगाडि बढाउनलाई र यो बिग्रन्दो व्यवस्थालाई अगाडि बढाउने सुधार्ने कुराहरूमा सम्पूर्ण दायित्व युवाप्रति छ। त्यसमा सबै युवाले चासोको विषय लिनुपर्छ।
भित्र गएर हस्ताक्षर गर्नु भने अब तपाईँलाई राजसभामा प्रवेश गर्यो, नेपालको सबैभन्दा अग्लो व्यक्ति राजसभामा प्रवेश गर्नुभयो भनेर हामीले त्यो भनिरहनु मिल्छ कि मिल्दैन?
होइन, त्यतातिर जान मिल्दैन, किनभने पार्टी कार्यालयमा आएर एउटा व्यक्तिप्रति भएको केही नेगेटिभ कुराहरू छन् कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी प्रवेशमा र रासपाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन।
मिल्दैन।
अब त्यो विगतले र समय सन्दर्भित जाने कुराहरू हो। र एक त फेरि म नेपालको अग्लो व्यक्ति, मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। मैले सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजसभाले भिन्न भिन्न व्यक्तिहरूलाई प्रवेश गराइरहेका छन्। हुन त यो 84को लागि एउटा निकै राम्रो ट्विस्ट पनि छ।
हजुर,
तपाईँले चाहिँ राजसभासँग बार्गेनिङ गरेर ढिलो गिन्ती हो कि तपाईँ?
होइन, यो म त्यो हिसाबले अगाडि बढ्न चाहन्न। अब बार्गेनिङका कुराहरू हुँदै भन्दै गर्दा ममा त्यो पनि हुँदैन। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने पनि लाग्छ।
धेरै जनताहरूले अहिलेसम्म तपाईँलाई देख्नु भएको थिएन होला, पहिलोचोटि देखिरहेको छ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ। अब तपाईँहरू जस्ता व्यक्तिले तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दललाई अझ माथि लैजान, राजनीति राज्य देश परिवर्तन हुन्छ भनेर चाहिँ कहिले सोच्न थाल्नुहुन्छ कि तपाईँ आफ्नो एउटा इतिहास मात्रै दोस्रो इतिहास लेख्ने तयारी छ?
होइन, अब हामी जस्तो व्यक्तिले, हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक दलले बुझ्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। हामी जस्तो व्यक्तिलाई, जस्तो होचा पनि छन्, अग्ला पनि म छु अग्लो, होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छन् भन्ने कुरा राज्यले पहिलो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुराहरू जुन अभियान नै छ त्यसलाई पहिलो प्राथमिकता हो। र हामी पहिले चाहिँ हामी नेपालको अग्लो व्यक्ति म हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालको अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा पनि जोड गर्छ।
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो?
अनि कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ, राज्यको तर्फबाट कदर छैन नै भन्न सकिँदैन।
नेपालको होचो व्यक्ति भनेर त धेरै मिडियामा पनि आइरहेका छन्। तपाईँ मिडियाबाट टाढा हुनुभयो कि तपाईँलाई मिडियाले देख्दैन कि क्यामेरामा कैद किन हुनु भएन यसभन्दा?
होइन, यस्तो छ, अब मिडियामा आउनलाई मैले एउटा नयाँ कुनै सिर्जना, नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ। अब त्यो कार्यमा म अहिले संलग्न छैन। म एउटा स्थानीय लेभलमा सामाजिक कार्यको त्यहाँनिर एउटा ढाँचा तयार गरेर म आफू अगाडि बढिरहेको अवस्था छ। अब होचा व्यक्तिहरू हाम्रै नेपालमा हुनु त विश्वमा नाम चिनाउनु भयो। कोही समयमा म पनि विश्वको चाहिँ फर्स्ट हुँदै सेकेन्ड, अहिले थर्डमा छु। र अब यिनी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूमा राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सन्दर्भित हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ जस्तो व्यक्तिले अन्तिम मेरो प्रश्न, राजसभामा मिसन 84मा भन्ने प्रकरणमा संसद भवनभित्र तपाईँलाई देख्न पाउँछ कि पाउँदैन?
भाइ, मैले यो विषयमा अहिले सोचेको छुइनँ। हस्।
देख्न सक्नुहुन्छ उहाँको हाइट र उहाँको हाइप देख्न सक्नुहुन्छ दर्शकवृन्द, फोटो खिच्नेको लर्को र उहाँको हाइट हेर्न सक्नुहुन्छ। सर, तपाईँको यो हस्ताक्षर अभियान मात्र हो कि तपाईँको रवि लामिछानेलाई साथ सपोर्ट कस्तो छ तपाईँको?
कि यो अभियानमा मात्रै, अभियानमा यो हस्ताक्षर अभियानमा मात्रै सीमित हो कि तपाईँ पार्टीमा आउने सङ्केत हो?
होइन, एउटा होइन, पार्टीमा आउने सङ्केत अहिले म भन्न सक्दिनँ र हस्ताक्षर अभियानमा समर्थन गरेर जनाएको मैले।
जस यो रवि लामिछानेप्रति जुन राज्यले साधेको राजनीतिक प्रतिशोधको विरोध गर्दै हुनुहुन्छ तपाईँ पनि?
अब प्रतिशोध यदि हो भने प्रतिशोधप्रति घोर विरोध मेरो आपत्ति छ। प्रतिशोध साधेको छ राज्यले भने अब न्यायपालिकाको कुरालाई न्यायपालिकाले हेरिरहेको विषयमा अब प्रतिशोध भन्न कसरी मिल्छ?
हजुर हजुर।
यदि प्रतिशोध हो भने यसको घोर आपत्ति छ।
तपाईँलाई के लागिरहेको छ?
त्यही त आज अब लुगा पनि निलो लुगा लाएर आउनु भएको छ, यो
तपाईँलाई यो राज्यले
होइन, मेरो ड्रेसै
साङ्केतिक रूपमा रासोपाको रङ, घन्टीको रङ, त्यस्तै गरी कार्यालयको रङ हो नि त। यो आज यो यसरी यो समर्थन जनाउनकै लागि भनेर यो कपडामा पनि यो रङ रोज्नु भएको हो कि के हो आज?
होइन, सेतोमा निलो छ होइन, अब त्यो भाइले त्यो त्यसरी बुझ्नुभयो, मेरो ड्रेस पनि यस्तै नै हो।
ए हो,
अब यसले यो सङ्केतले यो ड्रेसअपले पछि समयमा कुन मोड लिन्छ त्यो बेलामा
ए ड्रेससँग मिल्दोजुल्दो पार्टीसँग चाहिँ अलिकति एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने पनि सोच
होइन। यसो भने त अन्य पार्टीसँग मिल्ने कलर लाएर त्यो पार्टी कार्यालयमा जाँदै गर्दा त हुन सक्दैन भाइ, होइन? त्यसरी नबुझौँ नि त, सम्यक हुनसक्छ
भनेपछि एउटा संयोग हस्ताक्षर गर्नुभयो,
गर्ने
किन गर्नुभयो भनेर धेरैले अब गरी पनि रहेको छन्। खासमा किन कसले बोलाएर आउनुभयो कि कसरी आउनुभयो यहाँ?
होइन। यहाँ हस्ताक्षर गर्दैमा त्यस्तो धेरैको टिका टिप्पणी आउला जस्तो मलाई लाग्दैन। अन्य दलका राजनीतिक दलका पार्टी जिम्मेवार व्यक्तिहरूले पनि आएर हस्ताक्षर गरेको अभियानमा यो मैले पनि एउटा चाहिँ नि म एउटा नेपालको अग्लो व्यक्ति राजन अधिकारीले चाहिँ नि समर्थन जनाउँदा आपत्ति नहोला, मैले पनि समर्थन जनाएँ।
त्यही त, अब तपाईँको उचाइ जस्तो अहिलेको रासोपाको यो क्रेज पनि त्यति ठुलो भइरहेको छ कि तपाईँले कति हेरिरहनु भएको छ?
एकदम देखिन्छ यस्तो छ। यसलाई यो क्रेजलाई सबै कुराहरू आम नेपालीले, आम युवाले र राजनीतिक रासपाले पनि पार्टीले पनि सदाभाव नेपालीको एउटा सुखद सन्देशमूलक तरिकाले राजनीतिक हिसाबले अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य दलको अन्य पार्टीको कुराहरू विचारहरू हेरिएको पनि छन् नेपालीले र यसमा आशावादी पनि छन्। अब त्यो कुरामा पार्टीगत हिसाबले रासपाले त्यसै गरी लिड गर्नुपर्छ।
तपाईँलाई व्यक्तिगत रूपमा पनि लागेको हो रवि लामिछानेलाई साँच्चै नै राज्यले चाहिँ प्रतिशोध साधेको भनेर हो कि यसरी माहौल बनिरहेको छ, एउटा हस्ताक्षर गरिदिइहालौँ न त भनेर आउनु भएको हो?
यो होइन न्युजमा आएको र छानबिन समितिले चाहिँ जुन गरेको चाहिँ एउटा निर्णयलाई हेर्दै गर्दा र अन्तर्वार्ता हेर्दै जाँदा प्रतिशत हो भन्ने लाग्छ। अब न्यायपालिकाको कुरो, अदालतको कुरा, न्यायले निष्कर्षमा दिने कुराहरूमा त्यो पाटो उता छ। तर जति पनि रविजीप्रतिको छानबिन समितिले तयारी गरेका प्रतिवेदन र मिडियाबाजीका कुराहरूले गर्दा प्रतिशोध
सहकारी ठगको आरोप लागेको छ, त्यसमा चाहिँ खण्डन नै गर्नुहुन्छ तपाईँले, चाहिँ होइन नै भन्नुहुन्छ। अब यहाँ हस्ताक्षर गरिसकेपछि त कसरी यो एउटा एक किसिमको एकबद्धता त्यो कुरामा अलिकति त्यो जुन आरोप लागेको छ त्यसमा चाहिँ खण्डन गर्ने चाहिँ यो होइन नै भन्ने तपाईँको कुरा।
म यो अहिले यो विषयमा मैले केही पनि भन्न सक्दिनँ। अब यो भाइ अब न्यायपालिकाले र रविजीलाई थाहा हुने कुरा हो, त्यतातिर छ।
हस्ताक्षर चाहिँ किन गर्न आउनुभयो त्यसो भए?
म यो जुन विषयमा मैले अघि भनिसकेँ, रविजीको छानबिन समितिले प्रतिवेदन तयार गरेका छ र मिडियामा जति कुराहरू आएका छन् र ती प्रतिवेदन तयार गर्ने जिम्मेवार व्यक्तिहरूले अन्तर्वार्तामा बोलेका कुराहरू र अन्य कुराहरू बुझ्दै जाँदा प्रतिशोध भन्ने लाग्छ। तर प्रतिशोध हो भने न्यायपालिकाले हेरेको कुरालाई प्रतिशोध भन्न सक्दैन थियो, न्यायपालिकाले क्लिन गर्न सक्थ्यो।
के लाग्छ त त्यसो भए?
अब
तपाईँले यहाँ हस्ताक्षर गर्दै अब यहाँ 30 लाख जति हस्ताक्षर जम्मा भएको छ, रवि लामिछाने रिहाई हुने हो तपाईँहरूको हस्ताक्षर?
हस्ताक्षरले न्यायपालिकाले रिहाई गर्छ भन्ने लाग्छ र भाइ?
त्यही त, तपाईँहरू आउनु भएको छ, हस्ताक्षर गर्नु भएको छ, यसो चासो देखाउनु भएको छ।
यो समर्थन सपोर्ट
ल हस् त, अर्को इन्टरभ्यू त हातले दिँदो रहेछ यार।
नेपालका सबैभन्दा अग्ला राजन अधिकारी हुन्छ। राजनजी, स्वागत भयो नि त। राजनजी 7 फिट 3 इन्चको हुनुहुन्छ। उहाँ वर्ल्डको तेस्रो अग्लो व्यक्ति हुनुहुन्छ। टर्कीको हुनुहुन्छ होइन सबैभन्दा अग्लो? 8 फिट 3 इन्च हुनुहुन्छ सम्भवतः होइन?
होइन,
उहाँ 7 3, टर्कीको 8 3। अनि राजनजी, तपाईँ आज यो खुला आँगन औपचारिक रूपमा म निकै होचो देखेको छु, क्यामेरा पर्सन अलिक कभर गर्न गाह्रो होला। उहाँको घर अहिले इटली सुनसरी होइन? तपाईँ के छ यो हस्ताक्षर गर्न आउनु भएको छ राजनजी, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले अघि मिडिया साथीहरूलाई प्रश्न पारिदिइसकेको छु।
हजुर,
जुन उहाँहरूको चाहिँ नि हालसम्मको अवस्था हेर्दा र आम नेपालीको केही विश्लेषकहरूको कुरा सुन्दा र जुन जिम्मेवार व्यक्तिहरूले प्रतिवेदन तयार गरेका व्यक्तिहरूले बोलेको अन्तर्वार्ता सुन्दाखेरि प्रतिशोध हो भन्ने लाग्छ। न्यायपालिकाको कुरो
तपाईँ त्यसमा कन्भिन्स हुनुहुन्छ आफूसँग? रवि लामिछानेमाथि प्रतिशोध भयो राज्यले।
त्यो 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 हेर्दा र त्यो बुझ्दाखेरि प्रतिशोध होला।
तपाईँ कन्फर्म हुनुहुन्छ? राजनजी, तपाईँ अहिले इटहरीबाटै आउनुभयो अथवा यतै कसरी आइपुग्नु भयो त्यो पनि बताउनु न।
म यतै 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 थिएँ, यतै।
तपाईँ काठमाडौँमै हुनुहुन्छ। तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको नाम छ अहिले नेपालको तर्फबाट अथवा अहिले तपाईँ थर्डमा हुनुहुन्छ?
अहिले म थर्डमा छु।
के भन्न चाहनुहुन्छ त अहिले आम हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो तपाईँले जस्तै सिग्नेचर गर्नुभएको छ, अन्य दर्शकलाई देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो धेरै वर्षपछि काठमाडौँमा आएर यतिको क्यामेरा र मिडियामा आएको पहिलो दिन मलाई यो 10औँ वर्ष भयो होला। त्योभन्दा अगाडि पेपर मिडियाहरूमा धेरै आएको कुरा हो। धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैप्रति आभारी छु। र अहिलेको देशको परिस्थिति र युवाले र आम नेपालीले रोज्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह।
तपाईँ सरकारको पर्फर्मेन्समा सेटिस्फाइड हुनुहुन्न?
अब यी कुरालाई विषय गरेर।
ल ठिक छ, धन्यवाद छ। उहाँ हुनुहुन्छ राजन अधिकारी, उहाँ नेपालको सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ।
देख्न सक्नुहुन्छ राजन अधिकारी विश्वको सबैभन्दा तेस्रो अग्लो व्यक्ति र नेपालको सबैभन्दा पहिलो अग्लो व्यक्ति।
उहाँ विश्वमा उहाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँ तेस्रो अग्लोमा हुनुहुन्छ।
उहाँ चाहिँ आएर हस्ताक्षर अभियानमा साथ दिएर रवि लामिछानेको हस्ताक्षर अभियानमा हस्ताक्षर गरेर फर्किनु भएको छ।
8 फिट 3 इन्चका अग्लो।